आज म बुटवलको औद्योगिक क्षेत्रभित्र रहेको यो Everest Abrasive and Elite Industries प्रणालीमा रहेको छु।
एक महिनामा मलाई चाहिँ 400 टन माल, यो फोहोर प्लास्टिकहरू 400 टन माल जति मलाई चाहिँ आवश्यकता पर्छ र म त्यो नेपालको विभिन्न ठाउँबाट त्यसलाई कलेक्सन गरेर हामी चाहिँ लिएर आइरहेका छौँ।
दर्शकवृन्द, यति बेला म बुटवलको औद्योगिक क्षेत्रभित्र छु। यो एउटा प्लास्टिक रिसाइकल उद्योग हो जहाँ नेपालभरिबाट यस्ता प्लास्टिकहरू जम्मा गरिन्छ र यो उद्योगमा लिएर आइन्छ। त्यो प्लास्टिकलाई रिसाइकल गरिसकेपछि यी तपाईँले देखिरहनु भएको छ यस्ता खालका रसीहरू, सुतलीहरू यो उद्योगबाट बन्ने गर्दछ। र आज हामीले यो उद्योग स्थापना कहिले भयो, कहिलेबाट यो प्लास्टिक रिसाइकल गर्न सुरु गरियो र
राज्यलाई यो फोहोर मैला व्यवस्थापन गर्न भएको चुनौतीलाई यस्तो खालको उद्योगले धेरै चाहिँ सहयोग गरेको छ। यतापट्टि राज्यले चाहिँ सोच्न जरुरी छ जस्तो लाग्छ।
यो उद्योग भनेको नेपालका हरेक ठाउँबाट सडकमा फालिएका यस्ता प्लास्टिकहरूलाई कलेक्सन गरेर यस उद्योगमा लिएर आइन्छ र यसलाई रिसाइक्लिङ गरेर विशेष गरेर कृषिमा प्रयोग हुने डोरी, सुतली, दाम्ला जस्ता वस्तुहरू यस उद्योगबाट उत्पादन हुँदै आइरहेको छ। नेपालभरिबाट यस्ता प्लास्टिकहरू जम्मा गरेर यो उद्योगमा लिएर आइन्छ र त्यो प्लास्टिकलाई रिसाइकल गरेर यस्ता रसीहरू बनाइने गरिन्छ। गणेश प्रसाद अधिकारीले सञ्चालन गर्दै आइरहनु भएको यो Everest Abrasive and Elite Industries प्रणाली 2042 सालमा मालती इन्डस्ट्रिज प्रणालीको नामबाट सुरु गरिएको थियो। पछि समयक्रमसँगै यस उद्योगबाट उत्पादन हुने वस्तुहरूलाई मध्यनजर गर्दै मालती इन्डस्ट्रिज प्रणालीको नामलाई परिवर्तन गरेर Everest Abrasive and Elite Industries प्रणाली गराइएको यस उद्योगका सञ्चालक गणेश प्रसाद अधिकारीले बताउनुभयो। यस्ता प्लास्टिकहरूलाई रिसाइक्लिङ गरेर यस उद्योगबाट उत्पादन भएका वस्तुहरू अहिले नेपालका 77 वटै जिल्लामा पुग्ने गरेको छ भने सयौंको सङ्ख्यामा रोजगारी समेत दिइरहेको सञ्चालक गणेश प्रसाद अधिकारीले बताउनुभयो। यो प्लास्टिकलाई रिसाइकल गरिसकेपछि कसरी यो रसीसम्म आइपुग्छ भन्ने विषयमा आज हामीले तपाईँलाई देखाउनेछौँ। श्रृङ्खलालाई अन्तिम समय हेरिदिनु होला।
सर्वप्रथम त म हार्दिक स्वागत गर्न चाहन्छु। म गणेश प्रसाद अधिकारी। यो बुटवल औद्योगिक क्षेत्रमा यहाँहरूलाई जुन यो चाहिँ यो उद्योगको विषयवस्तुलाई जुन एउटा चाहिँ लिएर यहाँहरू आउनु भएको छ, म पुनः हार्दिक स्वागत गर्दै विशेष गरी 2042 सालमा स्थापना भएको यो उद्योग चाहिँ पूर्ण रूपमा रिसाइक्लिङ उद्योग हो। सुरुमा यसले मालती इन्डस्ट्री प्रणालीको नामाकरणबाट यो उद्योग चाहिँ स्थापना भएर सञ्चालनमा अगाडि बढिरहेको थियो भने पछि विविध उसमा हामीले चाहिँ अन्य चाहिँ उत्पादनलाई जोड्दै गर्दा Everest Abrasive and Elite Industry प्रणाली भनेर हामीले यसलाई चाहिँ नाउँ परिवर्तन गरेर हामी सञ्चालन गरिरहेका छौँ। यो विशेष गरी यो चाहिँ कृषि प्रधान के कृषिलाई फोकस गरेर अनि हामीले चाहिँ यसलाई चाहिँ उत्पादन गरिरहेका छौँ। यहाँ उत्पादन हुने वस्तु भनेको डोरी, नाम्लो, दाम्लो अनि सुतलीहरू छन्। यो चाहिँ अफ सिजनका कृषकहरूले चाहिँ बढी चाहिँ युज गरिरहनु भएको छ भने अनि यसले चाहिँ जस्तो छ यो चाहिँ डोरीहरू छ, यो चाहिँ गाई भैँसीलाई बाँध्नको लागि यो चाहिँ नाके डोरी भन्छौँ। यो नाके डोरी गाई र भैँसी अथवा चाहिँ पाडाहरूलाई नाकमा लगाएर चाहिँ हामीले चाहिँ जुन चाहिँ बाँध्ने चलन छ त्यही अनुसार नै यो चाहिँ हामीले चाहिँ नाके डोरीको यसको नामाकरण रहेको हो भने यो चाहिँ घोडाछाप सुतली छ। यो चाहिँ हामीले कालो रङमा उत्पादन गरेका छौँ। यसमा चाहिँ ओबी र युबी हामीले चाहिँ हालेका छौँ। यो ओबी र युबी हालिसकेपछि यसले जुन चाहिँ कृषकहरूले लगाउने बालीमा जुन किराहरू लाग्दैन र घाम र पानीले पनि यसलाई चाहिँ खाँदैन र यो चाहिँ हामीले चाहिँ घोडाछाप सुतली विशेष गरी कृषकलाई नै फोकस गरेर तयार गरेको कालो सुतली हो। र यस्तै गरी चाहिँ हामीले चाहिँ एउटा यो चाहिँ यो गजबको एभरेस्ट सुतली भनेर तयार गरेका छौँ। यसमा ओबी र युबी हामीले चाहिँ हालेका छैनौँ। अब प्राइजलाई पनि मध्यनजर गर्दै कृषकहरूको चाहना अनुसार चाहिँ यो सुतली हामी चाहिँ उत्पादन गरेका छौँ। र यस्तै गरी चाहिँ हामीले यहाँ अब यो पनि हामीले चाहिँ तयार गरेका छौँ। यो चाहिँ यसमा चाहिँ एउटा प्याकेटभित्र चाहिँ 20वटा सुतलीहरू छन्। यसलाई प्रति पिसको रूपमा चाहिँ उहाँहरू चाहिँ बिक्री वितरण गर्नुहुन्छ र यसलाई पनि त्यही बाँध्नको लागि र कृषकले नै बढी चाहिँ युज चाहिँ गर्नुहुन्छ। र यो उद्योग चाहिँ पूर्ण रिसाइक्लिङ उद्योग हुँदै गर्दाखेरि चाहिँ यसलाई हामी चाहिँ भर्जिनको दाना हामीले किन्यो भने आजको रेटमा चाहिँ 220 रुपियाँ प्रति केजी चाहिँ पिपी दानाको रेट छ भने यसलाई हामीले चाहिँ उत्पादन गर्दा अहिले 80देखि 100 रुपियाँ प्रति केजीमा हामी चाहिँ यसलाई उत्पादन कस्टमा हामी चाहिँ उत्पादन गर्न सफल भएका छौँ। यो 100 किलो माल हामीले चाहिँ लिएर आइयो भन्ने हो भने यसमा चाहिँ ढुङ्गा अनि त्यसपछि गिट्टी बालुवाहरू हुन्छ। हामीले चाहिँ यसमा हामीले चाहिँ वस्तु उत्पादन गर्दा हामीलाई प्राप्त हुने भनेको जुन चाहिँ 60% हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। 100 किलो ल्याइयो भने 60 किलो मात्रै हामीले चाहिँ यसलाई चाहिँ हामीसित चाहिँ मेटेरियल चाहिँ हामीले चाहिँ हामीसित रहन्छ। यो नेपालको प्रत्येक कुनाबाट काठमाडौँ, वीरगञ्ज, विराटनगर, पोखरा, नेपालगञ्ज, धनगढी सबै सेक्टरबाट हामीले यो प्लास्टिकहरू हामीले लिएर आउँछौँ। र यो लिएर आउँदाखेरि विभिन्न खालका चाहिँ झन्झटिला उहरू पनि छन्, जस्तो चाहिँ प्रत्येक पालिका अथवा नगरले हामीलाई चाहिँ यो केजीको रूपमा एउटा चाहिँ फोहोर मैला कर भनेर त्यसपछि उसले चाहिँ लिएको छ। कहीँ कुनै पालिकाले 5 रुपियाँ लिएको छ, कुनै पालिकाले 1 रुपियाँ लिएको छ, कुनै पालिकाले चाहिँ यसमा चाहिँ 3 रुपियाँ लिएको छ। तर यसले चाहिँ गर्दाखेरि चाहिँ फोहोर मैलामा जुन हाम्रो यसको चाहिँ उत्पादन कस्टमा पनि हामीलाई चाहिँ क्षति पुगिरहेको छ। र यस्ता खालका चाहिँ उद्योगीहरूलाई बाहिर हामी जाँदाखेरि चाहिँ सब्सिडी पाएको छ। यो सब्सिडी यो देशमा चाहिँ हामी चाहिँ प्राप्त गरेको छैन। सबै करहरू जस्तो चाहिँ यहाँ यसमा चाहिँ अन्तशुल्क, आयकरदेखि लिएर भ्याटदेखि सबै कुराहरू हामीले यसलाई तिर्न पर्दाखेरि चाहिँ यस्ता खालका उद्योगहरू सस्टेन हुनलाई अलिकति चाहिँ समस्या सिर्जना भएको चाहिँ हामीले महसुस गरेका छौँ। र यस्ता खालका प्लास्टिकहरूले रोजगार पनि धेरै सिर्जना गरेको छ। मैले जोडिसकेँ कि अब सडकबाट डिपोबाट यहाँ ल्याउँदाखेरि यसको चाहिँ अदृश्य रूपमा चाहिँ ठुलो रोजगारी सिर्जना गरेको छ। र यहाँ पनि प्रत्यक्ष रूपमा हामीले 75 जनालाई यहाँ रोजगार सिर्जना गरेका छौँ भने यस्तै गरी चाहिँ भवानीपुरमा अर्को एउटा युनिट छ बिजी प्लास्टिक उद्योग, त्यहाँ करिबन दैनिकी हामीले 5 टन दाना उत्पादन गर्छौँ भने त्यहाँ पनि 75 जनाले रोजगार सिर्जना गरिरहनु भएको छ भने यसको चाहिँ सबैभन्दा ठुलो चाहिँ समस्या भनेको चाहिँ यसको चाहिँ विद्युत हो। पर केजी विद्युत यसको उत्पादन गर्दाखेरि 15देखि 20 रुपियाँसम्म चाहिँ हाम्रो चाहिँ पर केजी विद्युत चाहिँ उत्पादन खर्च लाग्छ। र हुने विभिन्न खालका चाहिँ समय समयमा हुने ट्रिपिङ र त्यसपछि लोड सेडिङले गर्दा अझै यसलाई चाहिँ कस्ट चाहिँ ठुलो चाहिँ क्षति पुग्ने हुन्छ। र हाम्रो चाहिँ नेपालभरि धेरै यस्ता खालका उद्योगीहरू छन्। यी उद्योगीहरूको एउटा चाहिँ माग के छ भने भ्याट छुट भइदिएको खण्डमा रिसाइक्लिङ उद्योग भएको कारणले अथवा चाहिँ यसमा चाहिँ लाग्ने अन्य करहरू, अन्तशुल्कका कुराहरू, यी कुराहरूलाई किन रिसाइक्लिङ उद्योग र अन्तशुल्कमा यसको चाहिँ छुट्टै खालको चाहिँ यसलाई चाहिँ राज्यले पनि परिभाषित गरेको छ। यस्ता करबाट केही छुट दियो भने पर्यावरण बचाउने काम, फोहोर मैलालाई व्यवस्थापन गर्ने काम र बाहिरबाट आउने वस्तुहरू आयातलाई प्रतिस्थापन गर्नको लागि यसले ठुलो चाहिँ मद्दत पुग्छ जस्तो चाहिँ मलाई लाग्छ। हामी सडकबाट जब यो चाहिँ प्लास्टिकहरू यहाँले देखिनु भयो, यो प्लास्टिकहरू हामीले लिएर आउँछौँ। लिएर आइसकेपछि यसलाई हामीले चाहिँ सर्टिङ गर्छौँ। जस्तो यहाँभित्र अहिले सर्टिङ गरिरहेको थ्रेसर गर्छौँ। थ्रेसिङ गर्दाखेरि यसमा आएका चाहिँ जस्तो टेपहरू लागेको हुन्छ अथवा चाहिँ माटो ढुङ्गाहरू हुन्छ भने त्यो चाहिँ तल जान्छ र त्यसलाई कुन कुन वस्तु हामीलाई लाग्छ त्यसलाई हामीले चाहिँ कट के अरे हामीले चाहिँ सर्टिङ गर्छौँ। सर्टिङ गरिसकेपछि भित्र लिएर गएर हामीले चाहिँ ग्राइन्डिङ गर्छौँ। ग्राइन्डिङ गरिसकेपछि त्यसलाई सानो सानो चिप्स बनाउँछौँ। चिप्स बनाइसकेपछि हामी त्यसलाई दाना बनाउँछौँ। दाना बनाइसकेपछि अनि त्यसपछि हामी त्यसलाई मिक्सिङ गर्छौँ। कुन कलर, जस्तो चाहिँ अहिले मैले भर्खर देखाइसकेँ, कालो रङ अथवा हरियो रङ अथवा रातो रङ, त्यसलाई कुन कलर गर्ने हो, कुन रङ त्यसलाई चाहिँ हाल्ने हो, त्यसलाई हामीले रङ हालेर त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति ओभनमा राखेर त्यहाँ हिटिङ गर्छौँ। हिटिङ गरिसकेपछि हामीले चाहिँ त्यो सुतली बन्नको लागि चाहिँ त्यो एउटा र मेटेरियल तयार भयो। तयार भइसकेपछि हामी ओभनमा हालिसकेपछि अनि त्यसपछि हामीले चाहिँ सुतली बनाउँछौँ। सुतली बनाइसकेपछि यसलाई चाहिँ विभिन्न प्रकारले जस्तो डोरी हामी चाहिँ 3 एमएमदेखि 16 एमएमसम्मको हामीले चाहिँ डोरीहरू बाँड्छौँ। गाई भैँसीलाई बाँध्ने दाम्लोको लागि पनि दाम्लो पनि हामी तयार गर्छौँ भने अनि हामीले चाहिँ सानो रस्सीहरू जुन नाके डोरी मैले जोडिसकेँ त्यो नाके डोरीको रूपमा पनि हामी प्रयोग गर्छौँ र विभिन्न प्रकारका वस्तुहरू उत्पादन गरेर हामी चाहिँ बजारमा चाहिँ पठाइरहेका छौँ। नेपालको लगभग चाहिँ 77 जिल्लामा हामीले चाहिँ पठाएका छौँ प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा यी नाकाबाट चाहिँ इन्डिया नेपालको बोर्डरबाट इन्डियामा पनि चाहिँ जान्छ। तर हामीले डाइरेक्ट रूपमा पहिला पहिला हामीले चाहिँ डाइरेक्ट रूपमै पठाउँथ्यौँ। अहिले पछिल्लो पिरियडमा हाम्रोभन्दा सस्तो बिजुली इन्डियामा अथवा चाहिँ इन्डियामा चाहिँ र मेटेरियलमा अथवा अन्य कुराहरूमा केही सब्सिडी पनि इन्डियामा दिएको कारणले गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट रूपमा इन्डिया पठाउन हामीले सकेनौँ। हामीलाई चाहिँ त्यसमा चाहिँ अलिकति हाम्रो चाहिँ कस्टले पनि हाम्रो चाहिँ भ्याएन। त्यसले गर्दाखेरि नाकाबाट छिटपुट रूपमा चाहिँ केही इन्डिया पनि जान्छ भने अन्यथा हाम्रो चाहिँ नेपालको चाहिँ प्रत्येक कुनामा चाहिँ हामीले चाहिँ बिक्री वितरण गर्छौँ। विशेष गरी हामीले चाहिँ कृषकहरूलाई फोकस गरेर हामीले चाहिँ घोडाछाप सुतली हामी तयार गरेका छौँ, गजबको एभरेस्ट सुतली हामी तयार गरेका छौँ। यसमा चाहिँ ओबी र युबी अन्य उद्योगहरूले हालेको चाहिँ छैन। हामीले ओबी र युबी हालिसकेपछि यसको फाइदा भनेको के भने यसले चाहिँ त्यहाँबाट लाग्ने चाहिँ जुन किराहरू छ किराहरूबाट सेभ गर्छ। त्यसले गर्दा पनि ग्राहकहरूले यसलाई चाहिँ बढी चाहिँ युज गर्नुभएको छ। यो पाटो एउटा भयो भने दोस्रो पाटो के छ भने राज्यलाई यो फोहोर मैला व्यवस्थापन गर्न भएको चुनौतीलाई यस्तो खालको उद्योगले धेरै चाहिँ सहयोग गरेको छ। यतापट्टि राज्यले चाहिँ सोच्न जरुरी छ जस्तो लाग्छ र हामी एउटा चाहिँ विभिन्न फोरमबाट उद्योगिक व्यवसायको एउटा लिडरको हिसाबबाट अथवा विभिन्न सङ्घ संस्थाको नेतृत्व गरिरहँदै गर्दाखेरि पनि हामीले चाहिँ विभिन्न फोरमबाट हामीले यी वस्तुहरू यो चाहिँ हामीले चाहिँ समस्याहरू उठाउँछौँ, तर त्यतापट्टि सुनाइ चाहिँ हुँदैन। यिनीहरूले भनेका कुराहरू त यो चाहिँ आफ्नो चाहिँ स्वार्थको लागि मात्रै भन्ने हो कि जस्तो चाहिँ हामीलाई लाग्छ, त्यो महसुस भएको छ। किनभने हामीले आज 20औं वर्षदेखि यी समस्याहरूलाई उठाउँदै आयौँ, अहिलेसम्म सुनाइ चाहिँ भएको छैन। तर पनि हामीलाई चाहिँ के गर्व छ भने राज्यलाई चाहिँ ठुलो धनराशि खर्च गरिरहेको अवस्थामा यो फोहोर मैला व्यवस्थापन गर्न हाम्रो चाहिँ मद्दत पुगेको छ भन्ने कुरा चाहिँ हामी त्यो महसुस भएको छ। त्यसमा चाहिँ हामी चाहिँ गर्व चाहिँ हामीले महसुस गरेका छौँ। र उद्योग सञ्चालन गर्ने अन्य धेरै कुराहरू छन्, जस्तो चाहिँ औद्योगिक नीतिका कुराहरू, औद्योगिक ऐनका कुराहरू, अनि औद्योगिक चाहिँ त्यो के अरे चाहिँ एकद्वार प्रणाली, औद्योगिक चाहिँ एकद्वार प्रणाली नहुँदाखेरि त्यसमा भोग्ने चाहिँ समस्याहरू र यी कुराहरूले गर्दाखेरि पनि धेरै समस्याहरू छन्। ती समस्याहरू पनि म आज यहाँहरू मार्फत जुन कुराहरू चाहिँ उठान गरिदिनु भएको छ यसलाई चाहिँ आगामी आउने सरकारले यसलाई चाहिँ केही सम्बोधन गरोस् भन्ने कामनासहित म यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। भवानीपुरमा करिब 15 टन माल मैले चाहिँ यो र मेटेरियल म क्रसिङ गर्छु, त्यसबाट मैले 5 टन दाना चाहिँ तयार गर्छु। त्यो दाना लिएर आइसकेपछि मैले यहाँ चाहिँ विभिन्न वस्तुहरू उत्पादन गर्छु र समग्रमा मेरो महिनाभरि एक महिनामा मलाई चाहिँ 400 टन माल, यो फोहोर प्लास्टिकहरू 400 टन माल जति मलाई चाहिँ आवश्यकता पर्छ र म त्यो नेपालको विभिन्न ठाउँबाट त्यसलाई कलेक्सन गरेर हामी चाहिँ लिएर आइरहेका छौँ। त्यो हाम्रो चाहिँ वस्तु चाहिँ दैनिकी हाम्रो चाहिँ 5 टन, 24 घन्टामा 5 टन चाहिँ हामीले सुतलीहरू उत्पादन गर्छौँ। होइन, यसमा के छ भने योग्य मजदुरको अभावबाट अहिले मैले जोडिसकेँ, हामी बेरोजगारीका कुराकानी गर्छौँ। योग्य मजदुरको अभावबाट हामीलाई यो चाहिँ वस्तु क्वालिटीयुक्त वस्तु उत्पादन गर्न ठुलो कठिनाइ छ। यहाँ मात्रै नभएर हामीले विभिन्न सेक्टरमा चाहिँ योग्य मजदुरको अभावको कारणले गर्दा उद्योगीले ठुलो चाहिँ समस्या चाहिँ खेप्न परिरहेको छ। र यतापट्टि चाहिँ हामी चाहिँ ती मजदुरहरूलाई उत्पादन गराउन तालिम र सिप ज्ञान दिनको लागि चाहिँ एउटा सिप विकास केन्द्र मात्रै छ। सिप विकास तालिम केन्द्रले त्यस्ता खालको चाहिँ ज्ञान सिप दिएको चाहिँ हामीले पाएका छैनौँ। र यो ठाउँमा चाहिँ एउटा बिटिआई छ र यो चाहिँ कोरियन टेक्निकल इन्स्टिच्युट छ। अब यी ठाउँबाट पनि हामीलाई चाहिए जस्तो चाहिँ मजदुरहरू अथवा चाहिँ क्वालिटी योग्य चाहिँ नि कामदारहरू उत्पादन भएर हामी कहाँ आएको चाहिँ हामीले महसुस पाएको छैनौँ। र विभिन्न एनजिओ आइएनजिओबाट तालिम दिने र त्यसलाई एउटा सर्टिफिकेट, त्यो के हो भने त्यो तालिमको एउटा सर्टिफिकेट मात्रै चाहिँ उनीहरूले चाहिँ प्रदान गर्ने, त्यो कारणले गर्दाखेरि तिनीहरू चाहिँ विदेश जानलाई मात्रै त्यो सर्टिफिकेट लिए जस्तो चाहिँ हामी चाहिँ आभास छ। र प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक हामीले चाहिँ एउटा सूचना हामीले चाहिँ फेसबुकबाट अथवा चाहिँ पत्रिका मार्फत वान्टेड हामीले खोलिरहेका हुन्छौँ, तर त्यसले चाहिँ पदपूर्ति चाहिँ अहिलेसम्म हुन सकेको चाहिँ छैन।